उत्पादनमूलक क्षेत्रमा लगानी बढाउने घोषणासहित दोस्रो सहकारी महासम्मेलन सम्पन्न। गरिबी न्यूनीकरणका लागि 2 र 6 नम्बर प्रदेशमा सहकारी गतिविधि बढाइने। पर्यटकीय बस तस्करीका सामान ओसार्न प्रयोग, चालक तस्करीका सामानसहित पक्राउ पर्दा बसधनी फरार। रोजगारी लगाइदिने आश्वासनमा 1 करोडभन्दा बढी ठग्ने गिरोह प्रहरीको फन्दामा। र साताको अन्तिम दिन सेयर बजारमा 24 अङ्कको हरियाली, 61 करोड 93 लाखको सेयर किनबेच। नेपाल इन्सुरेन्सको 4 करोड 11 लाखको कारोबार। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले बाराको निजगढमा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्बन्धमा कोरियाली कम्पनीको विस्तृत अध्ययन प्रतिवेदन डीपीआर खरिद गर्ने भएको छ। पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले ल्यान्डमार्क वर्ल्ड वाइड एलएमडब्ल्यूले 6.5 वर्ष पहिले बनाएको डीपीआर खरिद गर्ने निर्णय गरेको हो। डीपीआर खरिदको निर्णयसँगै विमानस्थल निर्माणको कामले गति लिने विश्वास गरिएको छ। पर्यटन मन्त्री रविन्द्र अधिकारीले केही दिन पहिले आफ्नो कार्ययोजना सार्वजनिक गर्ने क्रममा डीपीआरको दायित्व व्यवस्थापन गरी 100 दिनभित्र विमानस्थल निर्माणको मोडालिटी टुङ्गो लगाउने घोषणा गर्नुभएको थियो। सरकारले सन् 2011मा एलएमडब्ल्यूलाई 35 करोड 50 लाख रुपैयाँमा डीपीआर बनाउने जिम्मा दिएको थियो। डीपीआरको सम्झौता गर्दा सरकार र एलएमडब्ल्यू बीच विमानस्थल निर्माणको जिम्मा एलएमडब्ल्यूलाई दिने, अन्यथा सरकारले क्षतिपूर्ति दिने शर्त राखिएकामा एलएमडब्ल्यूले 6 महिना पहिले सरकारसँग डीपीआर बापत 67 करोड रुपैयाँ माग गरेको थियो। विमानस्थल निर्माणमा 6 खर्बभन्दा बढी लाग्ने अनुमान गरिएको छ। निर्माणको मोडल र लगानीको व्यवस्थापनबारे निर्णय गर्न बाँकी रहे पनि सरकारले नेपाल नागरिक उड्डयन प्राधिकरण मार्फत विमानस्थल निर्माणको काम अगाडि बढाएको छ। सरकारले विमानस्थल निर्माणका लागि रुख काट्ने र सडक बनाउने जिम्मा यसअघि नै नेपाली सेनालाई दिइसकेको छ। उत्पादनमूलक क्षेत्रमा लगानी बढाउने घोषणासहित दोस्रो सहकारी महासम्मेलन सम्पन्न भएको छ। राष्ट्रिय सहकारी महासंघको आयोजनामा काठमाडौँमा भएको सम्मेलनले बढ्दो व्यापार घाटा न्यूनीकरणका लागि उत्पादनमूलक क्षेत्रमा लगानी बढाउने घोषणा गरेको हो। सहकारी क्षेत्रले करिब 3 खर्ब रुपैयाँ बचत परिचालन गरेको छ। सम्मेलनका सहभागीहरूले रोजगारी सिर्जना गरी अर्थतन्त्रमा थप योगदान गर्न उत्पादनमूलक क्षेत्रमा आक्रामक रूपमा लगानी विस्तार गर्नुपर्नेमा जोड दिएका थिए। सहभागीहरूले प्रदेश नम्बर 2 र 6 मा प्रभावकारी कार्यक्रम सञ्चालन गर्नुपर्ने, सहकारीलाई व्यवसायमा केन्द्रित गरी विपन्न समुदायसम्म विस्तार गर्नुपर्ने लगायतका विषयमा जोड दिएको महासंघका अध्यक्ष केशव बडालले जानकारी दिनुभयो।
सहकारी दर्शन सिद्धान्त मूल्य मान्यता अनुसार सहकारी सञ्चालन हुनुपर्यो। सहकारी व्यवसायमा केन्द्रित भएर अगाडि बढाउनु पर्यो। राज्य र सहकारीको बिचको हातेमालो दह्रो हुनु पर्यो। महिला सशक्तिकरण गर्नु पर्यो र पछाडि परेका समुदाय र खास गरिकन दलित समुदायको बिचमा सहकारीले अरू बढी स्थापित गर्नु पर्यो र अहिले सहकारी सबभन्दा कमजोर रहेको 2 नम्बर प्रदेश र 6 नम्बर प्रदेशमा अरू प्रभावकारी ढङ्गले कार्यक्रमहरू लानु पर्यो र समग्रमा सिँगै देशका 3 करोड जनताको बिचमा सहकारीलाई स्थापित गर्न र सहकारी मार्फत छरिएको पुँजी, श्रम, सिप, क्षमता र अनुभवलाई अधिकतम सदुपयोग गर्दै समृद्ध नेपाल, स्वाधीन नेपाल, विकसित नेपाल, लोकतान्त्रिक नेपाल र समतामूलक नेपाल निर्माण गर्ने कुरामा योगदान गर्नु पर्यो, जसले गर्दा संयुक्त राष्ट्रसङ्घले सन् 2016 जनवरीदेखि सन् 2030 को डिसेम्बरसम्ममा दिगो विकास लक्ष्य, 17 बुँदे दिगो विकास लक्ष्य र 169 बुँदा जुन गन्तव्य तय गरेका छ त्यो सफलता हासिल गर्नको निम्ति सम्पूर्ण नेपालीहरू लाग्नु पर्यो भन्ने यसको सार हो।
दुई दिने महासम्मेलनमा देशभरका सबै स्थानीय तहको प्रतिनिधित्व हुने गरी 1100 सहकारी कर्मीले भाग लिएका थिए। नयाँ शैक्षिक सत्र सुरु हुन लाग्दा निजी विद्यालयको शुल्कको विरोध गर्नु प्रमुख राजनीतिक दल सम्बद्ध विद्यार्थी सङ्गठनहरूका लागि फेसन जस्तै बनेको छ। सत्तारूढ एमाले र माओवादी केन्द्र तथा प्रतिपक्षी नेपाली काङ्ग्रेस सम्बद्ध विद्यार्थी सङ्गठनहरूले यसपटक पनि निजी विद्यालयको शुल्कको मुद्दा उठाएका छन्। अनेरासोबियु नेपाल विद्यार्थी सङ्घ र अखिल क्रान्तिकारीले बिहिबार शिक्षा मन्त्रालय पुगेर शिक्षामन्त्री गिरिराजमणि पोखरेललाई भेटी निजी विद्यालयको शुल्क नियन्त्रण गर्न ज्ञापनपत्र बुझाएका छन्। विद्यार्थी सङ्गठनहरूले निजी विद्यालयहरूले भर्नादेखि मासिक तथा स्टेसनरी र खानाका नाममा डकैत शैलीमा जथाभावी शुल्क उठाएको भन्दै नियमन गरेर तोकिएको शुल्क मात्र उठाउन पाउने व्यवस्था गर्न माग गरेका छन्।
निजी शिक्षालयहरूले जुन ढङ्गले अभिभावकको ढाड सेक्ने गरी आर्थिक आतङ्क मचाइरहेको छ, शुल्कको आतङ्क मचाइरहेको छ, यो देशमा सरकारै छैन कि जस्तो पारेर जसरी शिक्षामा व्यापारको चाहिँ एउटा श्रृङ्खला प्रारम्भ गरिरहेका छन्, ठगी गरिरहेको छ। अविलम्ब शिक्षा मन्त्रीज्यूले हिजो एउटा कडा निर्देशन पनि दिनुभएको छ, त्यो अत्यन्तै सराहनीय छ। त्यसकारण अविलम्ब हाम्रो त्यही विषयमा ध्यानाकर्षण नै यो आजको यहाँलाई भेट्नुको महत्त्वपूर्ण उद्देश्य हो।
सरकारी निकायले आँखा चिम्लिँदाको परिणाम निजी विद्यालयले वर्षैपिच्छे लुटको शैलीमा अभिभावकसँग शुल्क असुल गर्दै आएका छन्। तर विद्यार्थी सङ्गठनहरूले निजी विद्यालयहरूको लुट रोक्न भन्दा पनि चन्दा असुल्ने बाटो सजिलो बनाउनका लागि शैक्षिक सत्रको मुखमा शुल्कको मुद्दा उठाउने गरेका छन्। काठमाडौँ नयाँ दिल्ली रुटमा चल्ने पर्यटकीय बसले तस्करीका सामान ओसार्ने गरेको रहस्य खुलेको छ। महानगरीय प्रहरी परिसर अन्तर्गतको टोलीले ना 6 ख 6302 नम्बरको बसमा फल्स बटम बनाई लुकाएर राखिएको अवस्थामा भन्सार छलिएका वस्तु फेला पारेसँगै काठमाडौँ नयाँ दिल्ली रुटमा चल्ने पर्यटकीय बसले तस्करीका सामान ओसार्ने गरेको रहस्य खुलेको हो। रमेश खड्काको नाममा रहेको बस नेपालगञ्ज नाका हुँदै भित्रिएको थियो। प्रहरीले विशेष सूचनाका आधारमा काठमाडौँको नागढुङ्गामा चेक जाँच गर्दा बसभित्र तस्करीका सामान फेला पारेको हो। सामानसँगै बसका चालक पक्राउ परेका छन्, तर बसधनी खड्का भने चेक जाँच पहिले नै फरार भएको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख विश्वराज पोखरेलले जानकारी दिनुभयो।
गाडीमा फल्स बटम बनाएको र सबैमा पेच लगाएको कारणले गर्दाखेरि यो सूचना बिना यस्ता गाडीहरू खोलेर यहाँ सामान छ भनेर भन्न सक्ने अवस्था नहुँदा गाडी स्वाभाविक रूपमा आउन सक्ने देखिन्छ। सूचना प्राप्त भएपछि सबै पेजहरू खोल्दाखेरि यी तस्करीका सामानहरू बरामद भएका छन्। ड्राइभर मात्रै फेला परेको छ, सहचालक पनि नागढुङ्गाबाट फरार भएको भन्ने बुझिएको छ, पक्राउ पर्न नसकेको। र सवारी धनीले गाडी नेपाल हुल्दासम्म आफैले चलाएको, त्यसपछि यो ड्राइभरलाई दिएको र नागढुङ्गाभन्दा अलि अगाडि नै झरेर म मिलाउँछु गाडी लिएर आउनु भनेर भनेको, तर नागढुङ्गामा गाडी समातिएपछि निज पनि फरार भएको। अहिले खोल्न आएअनुसार यो गाडी रिलायन्स लोटस फाइनेन्सले फाइनेन्स गरेर सुरुमा माधव प्रसाद गौतमले किनेको र अहिले माधव प्रसाद गौतमबाट हाल मिलन भन्ने रमेश खड्काको नाममा यो गाडी रहेको देखिएको छ। बाहिरबाट पेसेन्जर बोकेको देखाए पनि तस्करी काम चाहिँ गरिरहँदो रहेछ भन्ने देखिएको छ र अनुसन्धानपछि यो गाडीले पहिले यस्तो काम गरेको नगरेको भन्ने सबै खुल्ने छ र त्यसपछि हामीले यस्ता गाडीहरूमाथिको निगरानी बढाउनेछौँ।
प्रहरीले सुरक्षा निकायमा भर्नाको प्रलोभन देखाई तथा युरोपेली मुलुकमा रोजगारीमा पठाइदिने आश्वासन देखाई 1 करोड 15 लाख रुपियाँ ठगी गर्ने गिरोहका 4 सदस्यलाई पनि पक्राउ गरेको छ। राष्ट्रिय अनुसन्धान विभागका एआइजीको श्रीमती तथा नेपाली सेनाका जर्नेलका पिएको परिचय दिएर ठगेको भन्दै प्रहरीले तनहुँकी यमुना खड्का, कास्कीका रमेश कुमाल तथा लमजुङका मोहन दुरा र पशुपति अधिकारीलाई पक्राउ गरेको हो।
चारैजना पक्राउ परेका छन्। अहिलेसम्म निजहरूले दिएको बयानअनुसार 1 करोड 15 लाख रुपियाँ यसरी उठाइसकेको छ र यिनीहरूले विभिन्न व्यक्तिको नाम लिएर आफू ठुलो शक्ति केन्द्रमा रहेको, पहुँचमा रहेको, म जर्नेलको चाहिँ पिए हुँ, त्यस्तै म एआइजीको श्रीमती हुँ भनेर चाहिँ विश्वासमा दिलाउने र उनीहरूबाट रकम लिने र रकम चाहिँ पछाडि बाँडेर लिने गरेको देखिएको छ। अहिले पक्राउ परेकोमा जिल्ला लमजुङ चन्द्रेश्वर नगरपालिका वार्ड नम्बर 4 हाल काजी तारकेश्वर 11 बस्ने वर्ष 28को मोहन दुरा, जसले म आर्मीको जमदार हुँ भनेर सबैलाई ठग्ने गरेको पाइएको छ। त्यस्तै जिल्ला लमजुङ दोरदी नगरपालिका वार्ड नम्बर 1 हाल काजी मनमैजू बस्ने दुर्गाप्रसाद अधिकारीको छोरा वर्ष 47को पशुपति अधिकारी, जिल्ला तनहुँ ब्यास नगरपालिका 11 बस्ने अमृत विकको छोरी वर्ष 40को यमुना खड्का, जसले म चाहिँ एआइजीको श्रीमती हुँ भनेर, राष्ट्रिय अनुसन्धानको एआइजीको श्रीमती हुँ भनेर पीडितहरूलाई झुक्क्याएर रकम कलम उठाएको देखिएको छ। त्यस्तै जिल्ला कास्की रूपा गापम वार्ड नम्बर हाल खुलेको छैन, हाल काजी वनस्थली बस्ने वर्ष 39को रमेश कुमार। यी चार व्यक्तिहरूले चाहिँ यी विभिन्न कामहरू गरिदिन्छु, मिसन पठाइदिन्छु, विदेश पठाइदिन्छु, भर्ना गरिदिन्छु, सेकेन्ड लेफ्टेनेन्टमा भर्ना गरिदिन्छु भन्ने समेत विश्वास दिलाएर धेरै ठगी गरेको छ र अहिले हामीलाई निवेदन आउने, जाहेरी आउने क्रम सुरु रहेको छ।
र यो क्रमलाई हेर्दाखेरि योभन्दा धेरै ठुलो रकम चाहिँ यिनीहरूले ठगी गरेको हुन सक्ने देखिएको छ।
यो गिरोहबाट नेपाली सेनाका जवानहरू नै ठगिएको प्रहरीले जनाएको छ। शान्ति सेनामा पठाइदिने प्रलोभन देखाएर गिरोहले सैनिक जवानहरूलाई ठगेको प्रहरीले बताएको छ। सेयर बजार मापन गर्ने नेप्से परिसूचक साताको अन्तिम दिन पनि दोहोरो अङ्कले बढेको छ। बुधबार 27.45 अङ्कले बढेको नेप्से परिसूचक बिहिबार 23.94 अङ्कले बढेको छ। व्यापार बाहेकका समूहले परिसूचक 1250.39 अङ्कमा उकालेका हुन्। व्यापार समूहको परिसूचकमा फेरबदल नआएको दिन बिमा समूहको परिसूचक 174.95, लघुवित्त समूहको परिसूचक 35.45, जलविद्युत समूहको परिसूचक 35.75, विकास बैङ्क समूहको परिसूचक 31.81 र वाणिज्य बैङ्क समूहको परिसूचक 18.99 अङ्कले बढेको छ। यस्तै होटल समूहको परिसूचक 14.71, उत्पादनमूलक समूहको परिसूचक 49.56 र अन्य समूहको परिसूचक 7.92 अङ्कले बढेको छ। परिसूचक दोहोरो अङ्कले बढेको दिन 61 करोड 93 लाख 83 हजार रुपियाँको सेयर किनबेच भएको छ। यो कारोबार रकम बुधबारको तुलनामा 28 करोड 29 लाख रुपियाँले बढी हो। नेपाल इन्सुरेन्स कम्पनीको सबैभन्दा धेरै 4 करोड 11 लाखको सेयर किनबेच भएको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। उत्पादनमूलक क्षेत्रमा लगानी बढाउने घोषणासहित दोस्रो सहकारी महासम्मेलन सम्पन्न। गरिबी न्यूनीकरणका लागि 2 र 6 नम्बर प्रदेशमा सहकारी गतिविधि बढाइने। पर्यटकीय बस तस्करीका सामान ओसार्न प्रयोग, चालक तस्करीका सामानसहित पक्राउ पर्दा बसधनी फरार। रोजगारी लगाइदिने आश्वासनमा 1 करोड भन्दा बढी ठग्ने गिरोह प्रहरीको फन्दामा। र साताको अन्तिम दिन सेयर बजारमा 24 अङ्कको हरियाली, 61 करोड 93 लाखको सेयर किनबेच। नेपाल इन्सुरेन्सको 4 करोड 11 लाखको कारोबार। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।